लासो फ्याफुल्ला नमस्ते। आज कुवेत मुलुकबाट नेपाली चेली उद्धार भएको छ। हिजोको यही समयमा आउनुपर्ने थियो। हिजो उहाँ जुन अफिसको मान्छेले एयरपोर्ट पुऱ्याउन ढिलाइ भएको कारणले गर्दा एयरपोर्टमा प्लेन छुट्यो। त्यसपछि फेरि त्यही फ्लाइटमा फेरि आज अवतरण हुनुभएको छ। उहाँलाई विशेष चेलीलाई स्वागत छ नेपालमा।
ल हाम्रो चेलीलाई स्वागत है होइन। ल
अब भन्नुहोस् तपाईँको यात्रा कस्तो भयो?
मेरो यात्रा त अब प्लेनमा नि राम्रै भयो। हिजो चाहिँ अब प्लेन छुट्टिनु भयो अनि उहाँ तपाईँहरूले मलाई के अरे उद्धार गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि अब अफिसमा पनि म धेरै अब 1.5 महिनासम्म मलाई बन्धकी राख्नु भएको थियो। अनि तर मलाई नेपाली दिदीले नि पठाउनु भयो, उद्धार गरिदिनु भयो। त्यो नेपाली दिदीलाई नि धेरै धेरै धन्यवाद छ। अनि के अरे अरबी भाउले कुट्न नि भएको थियो मलाई अफिसमा, अनि कुट्यो, तर पनि नेपाली दिदीले कराइदिनु भयो उहाँलाई। अनि नेपाली दिदी चाहिँ हुनुहुन्न थियो। अब राम्रै भइरहेछ। अब दाइहरूले उद्धार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब तपाईँ जस्तो चेलीहरू चाहिँ दिनौँ दिन लुकी छिपी गरेर गएको अवस्था छ, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ? तपाईँलाई दुःख पारेर आउनुभयो।
उहाँहरूलाई अब मैले भन्न चाहनुहुन्छ, अब नबुझिकन नजानु होला कोही पनि दिदीबहिनीहरू, धेरै गाह्रो छ अरबीको घरमा, कुट्नुहुन्छ, अफिसमा राख्नुहुन्छ, धेरै 6 महिना 7 महिनासम्म बन्धकी राख्नुहुन्छ। अनि त्यही भएर बुझेर मात्रै कम्पनीमा राम्रो एजेन्ट भएर राम्रो गरेर मात्रै जानु होला, नभए नजानु होला भन्न चाहन्छु। म चाहिँ अब कुवेत जान्न, अब अर्को देश गएँ नि म अर्को देश जान्छु, तर कुवेत भन्ने ठाउँ यति नराम्रो छ।
तर गए पनि नेपाली सरकारबाट अथोरिटी लिएर श्रम स्वीकृत गरेर जाने हो।
लिएर मात्रै बुझेर मात्रै जाने हो, नभए कोही दिदीबहिनीहरू नजानु होला भन्न चाहन्छु म।
गुड। यो के को उपलक्ष्यमा खाना लाउँदै तपाईँले मलाई?
यो मैले तपाईँलाई मलाई त्यति धेरै गाह्रो भइरहेको थियो, अनि त्यस्तो गाह्रो हुँदाखेरि तपाईँले मलाई बचाएको जस्तै भयो। तपाईँ मेरो लागि भगवान् हो। अनि तपाईँले मलाई त्यति धेरै तपाईँहरू तिनजनाले मलाई उद्धार गरिदिनु भएन भने यति म कुवेतमै बस्थेँ होला, मेरो लास पनि आउँदैन थियो होला।
ल धन्यवाद,
तर तपाईँहरूले धेरै धेरै नै सहयोग गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद छु।
Thank you, धन्यवाद, धन्यवाद। उहाँले जुन शब्द भन्नुभयो, उहाँको लागि भगवान् भन्नुभयो। हामी भगवान् त होइन, मान्छे हो होइन। अब मान्छे भएपछि अब अनेकौँ दुःख याचना भोग्दै अहिले यसरी चाहिँ हामी एउटा माध्यम मात्रै हो। जुन जसले पठाउनु भयो उहाँ चाहिँ अहिले कारागारमा छ भन्ने कुरो सुन्नमा आएको छ। उहाँलाई जसले चाहिँ कारागारमा उहाँको नेपालको मेन एजेन्ट कारागारमा हुँदा हुँदै पनि तलबाट सहयोग गरेर जसले नेपालमा पठाइदिनु भयो उहाँलाई धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त हाम्रो यो बहिनीलाई चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हाम्रो अहिलेसम्मको जति पनि हामीले रेस्क्यु गर्यो, हामीले उद्धार गर्यो होइन, हामीलाई फर्स्टचोटि होला हाम्रो यो चेलीलाई हामीले उल्टो सम्मान गर्नुभएको छ होइन। यसमा चाहिँ धेरै धेरै खुसी छु। तर यो मात्र होइन, उहाँले सम्मान गरेर उहाँको लागि मात्र गर्ने कुरा होइन, हामी विभिन्न हाम्रो नेपाली चेलीहरूको लागि हामी यसरी नै उभिनेछौँ र सदाबार हामीले हाम्रो चेलीहरूलाई नै हामीले साथ सपोर्ट गरेर र हाम्रो पलबाट हाम्रो ट्रेड युनियन महासङ्घ हाम्रो टिमबाट पनि जति पनि अझै पनि विदेशमा अल्पत्र पारेर कुवेतले बन्धक बनाएको चेलीहरूलाई अझै पनि हामी बाँचुन्जेलसम्म र हाम्रो सास हुने जेलसम्म पनि हाम्रो चेलीबेटीलाई चाहिँ हामीले उद्धार नै गर्नेछु र उद्धार गर्ने प्रण पनि लिनेछु। हामी अहिले तिनजना फ्रन्टमा छौँ भने हाम्रो कति टिमहरू आफ्नो क्षेत्रमा लागिराख्नु भएको छ होइन। अब हामी सबै टिमबाट नै हाम्रो उहाँ मात्र होइन, हाम्रो धेरै चेलीहरूलाई हामी उद्धार गर्नेछौँ भन्न चाहन्छु।
पक्कै पनि ससानो नानी बाबुहरूलाई छोडेर आफ्नो बाध्यताले पर्खिनु परेको पीडा त सबैको हुन्छ। उहाँको त यहाँ फ्रन्टमा देखिएको छ, नदेखेको धेरै पीडाहरू, धेरै दुःखहरू गुम्सिएर नेपाली चेलीहरूलाई चाहिँ एजेन्टहरूले चाहिँ छिटोभन्दा छिटो जानुपर्छ भनेर लुकी छिपी पठाएको अवस्था धेरै छ। यसरी सुटुक्क पठाउनु कारण, यसरी लुकी छिपी पठाउनु कारण पक्कै पनि भित्री रहस्य के होला भन्ने बुझ्नु होला। यसै किनभने तपाईँको दिन दहाडै एकदम सेटिङ गर्दै बेचिरहेको अवस्था छ। यति भन्दै अब नेपाली चेली हाम्रो चेली आउनुभयो, अबदेखि त्यसरी अझै पनि ओमन, इराक, जोर्डान विभिन्न देशहरू छ फ्री भिजा फ्री टिकटमा एजेन्टहरूको लोभ लालच परेर नजानु अनुरोध गर्छु सबैजनालाई। लसो फ्याफुल्ला, सबैको जय होस्। Thank you, thank you, thank you, thank you.